साँच्ची नै साथी, मेरो भाइले साथी भनौँ कि भाइ भनौँ, उहाँले वास्तविक कुराहरू यहाँहरू समक्ष राखेर जान
बसेको छ। यसले वास्तवमा कानुनको समावेशी गरेको छैन। यसले आफू आफू अनुकूलको मात्रै उसले कानुन लगाएर बसिरहेको अवस्था छ। यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। र भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि दुई तिहाई सरकारको पार्टीका एउटा शक्तिशाली नेताकै मुखबाट तपाईँ हामीले सुनेकै छौँ कि राष्ट्रिय सहमतिमा तपाईँको खर्बौँमा भ्रष्टाचार भइरहेको छ। यो तपाईँ हामीले सुनेको कुरा हो। मैले यहाँ बसेर तपाईँहरूलाई अनर्गल प्रचार गर्नुपर्ने आवश्यकता पनि छैन भनी हामी यस्तो राज्य।
झन्डै झन्डै 66 अरबको डिलमा 12-15 अरब खाने प्लानमा उहाँ जाँदै हुनुहुन्थ्यो। र यो कार्यक्रममा अस्ति हामीले त्यो कमिसनको खेलको बारेमा हामीले यहाँ प्रधानमन्त्रीले गर्ने अनैतिक कामको भण्डाफोर गर्यौँ र हाम्रो एकातिर भण्डाफोर त छँदै थियो, अर्कोतिर नेपालका पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुभयो र त्यो फ्रान्सको रकेट बनाउने थेल्स भन्ने कम्पनी तपाईँको विश्व ब्याङ्कमा ब्ल्याक लिस्टेड रहेछ। केपी ओलीका ती कमिसन एजेन्टहरूले त्यो ब्ल्याक लिस्टेड अपराधीको रूपमा आर्थिक अपराधमा विश्व ब्याङ्कले डामेको त्यस्तो कम्पनीलाई तपाईँको चाहिने नेपाली जनताको खुन पसिना तपाईँको नेपालीका नाममा अन्य वित्तीय संस्थाहरूबाट तपाईँको चाहिँ झन्डै झन्डै 1 खरबभन्दा बढी तपाईँको चाहिँ पैसा लिएर त्यो पैसाको आफूले निजी कमिसन खाने र त्यो रकेट ल्याएर कसले जासुसी गर्ने हो, त्यो रकेट कसको हातमा रहने हो, त्यो रकेट बन्ने हो कि होइन? थेल्स जस्तो ब्ल्याक लिस्टेड एउटा कम्पनीले नेपाललाई चाहिँ तपाईँको ठग्ने काम हुने थियो। जस्तो यिनीहरूले एनसेल भन्ने कम्पनी ल्याएका छन्। तपाईँहरूलाई थाहा छ कि 70 अरब रुपियाँभन्दा बढी तपाईँको चाहिने सर्वोच्च अदालतले नै भनेको छ, त्यसले तिर्नुपर्छ। यो कुरा चाहिँ तपाईँको महालेखा परीक्षकले पनि बार बार भन्दै आएका छन्। तपाईँको 74-75 अरब रुपियाँ कमिसन उसले कसरी खाएको छ भन्दाखेरि प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुरहरूलाई र यी तथाकथित छोटे राजाहरूलाई तपाईँको 10-15 अरब रुपियाँ घुस दिएको छ र सबै नेपाली जनताको नामको रकम चाहिँ एनसेल भन्नेले खाएको छ। त्यो एनसेललाई तपाईँको चाहिँ नि जब यहाँको एउटा कम्युनिस्ट पार्टीले त्यसका कतिपय टावरमा बम हान्नु भनेर मैले यहीँबाट भनेको थिएँ, यदि उसले रकम तिर्दैन, नेपाली जनताको खुन पसिनाको रकम तिर्दैन भने किन नेतृविक्रम चन्द चुप लागेको, उसले कारवाही गर्नुपर्छ, मैले माग गरेका थिएँ। तर आज एनसेलमाथि बम हान्यो भनेर नेतृविक्रम चन्दका लगभग 450 जना कार्यकर्ता अहिले चाहिँ नि क्रूर यातना भोगिरहेका छन्। यो एनसेलको दलाल, यो एनसेलको भाते, यो एनसेलको कमिसनखोर, यो कालो सरकार, यो अपराधी सरकारले आज एनसेलको भरौटे सरकारले आज यहाँका राजनीतिक कार्यकर्तालाई बन्दी मात्र बनाएको छैन, यसले तपाईँको चाहिँ भोजपुरमा एउटा तीर्थ राज घिमिरे भन्ने युवाको हत्या पनि गरेको छ। यो हत्यारा सरकार हो। 17,000 नेपालीहरूको हत्या गरेर आएको हत्यारा प्रचण्डको सहभागितामा बनेको, झापामा आफ्नै मालिकलाई मारेर आएको त्यो केपी शर्मा ओली तथाकथित वर्गशत्रु सफायाको नाममा आज उसको कमिसनखोरी, उसको दलाली, उसको लुट, उसको डकैतीको विरोध गर्दाखेरि नेपाली जनताको हत्या गर्छ। नेपालका युवाहरूलाई, नेपालका बुद्धिजीवीहरूलाई आज कारागारमा थुनेर यसको प्रहरी प्रशासनले कति क्रूर काम गरिरहेको छ। यिनीहरूले कस्ता काला कानुन ल्याएका छन् तपाईँहरूलाई थाहा छ। यिनीहरूले प्रेस कानुन कस्तो ल्याएका छन्, यिनीहरूले तपाईँको मानव अधिकारलाई चाहिँ नि तहस नहस गर्ने कानुन ल्याएका छन्। यिनीहरूले यहाँ चाहिँ पञ्चायत कालमा पनि स्वतन्त्र रूपमा रहेको तपाईँको चाहिँ यो जुन यो प्रेस काउन्सिल भन्ने छ त्यसलाई पनि यिनीहरूले तहस नहस गर्ने यिनीहरूको गम्भीर अपराधी डिजाइन छ। र अहिले केपी ओली र प्रचण्ड भन्ने दलालहरूले, यी विदेशीहरूका भाडाका टट्टुहरूले हाम्रो यहाँ भएका धार्मिक समग्र जग्गा जमिनहरूलाई जग्गा भूमाफियासँग मिलेर खानका लागि यिनीहरूले एउटा कालो कानुन पार्लियामेन्टमा ल्याएका छन्। त्यो कानुन हो गुठी प्राधिकार भन्ने एउटा तपाईँको चाहिँ यो कसले डिजाइन गरेको? यो त केपी ओलीले पढेकै छैन, प्रचण्डले पढेकै छैन, सांसदहरूले पढेकै छैनन्। त्यो गुठी प्राधिकार भन्ने ऐन सिंहदरबारभित्रका माफियाका दलाल कर्मचारीहरूले बनाएको भूमाफियाहरूको सल्लाहमा, भूमाफियाहरूको स्वार्थमा यो सरकार बनेको भूमाफियाहरूको दलाल सरकार हो। यो भूमाफियाहरूको दलाल सरकार हो। यो यातायातका सिन्डिकेटको दलाल सरकार हो। यो चाहिँ तपाईँको चाहिँ यो सुन तस्करहरूको दलाल सरकार हो। तपाईँहरूलाई थाहा छ कि यहाँ एउटा गृहमन्त्रीले गल्तीले 33 तपाईँको चाहिँ क्विन्टल सुन समात्यो र त्यसको साउ पनि समातियो पोद्दार भन्ने। त्यो पोद्दार भन्नेले भन्यो कि यो सुनको असली हकदार त दीपक मल्होत्रा हो। गृहमन्त्रीले दीपक मल्होत्राको नाममा पुर्जी काट्यो अनि त्यो पुर्जी काटेर पुलिसले लिन गएका पुलिसलाई प्रधानमन्त्रीले फोन गरेर भने यहाँ ल्याएर आऊ। र उनले दीपक मल्होत्रालाई भने भित्र बस्ने कि बाहिर? म बाहिर बस्ने हजुर, के गर्नुपर्छ गर्छु, 1 अरब रुपियाँ दे। त्यो बिमार केपी ओलीले 1 अरब रुपियाँ खाएर त्यो दीपक मल्होत्रा भन्ने सुन तस्करलाई चाइनासँगै लिएर गयो, भियतनामसँगै लिएर गयो, अहिले युरोप पनि सँगै लिएर गइराखेको छ। यस्तो घृणित मान्छेलाई हामीले गल्तीले देशभक्त नेता हो भनेर भोट हाल्यौँ र आज यसले हामीलाई लात हानिरहेको छ, हाम्रा माथि गिर खेलिरहेको छ, हाम्रा समग्र बजेटहरू तहस नहस गरिरहेको छ। कुनै बजेट कसैले बनाउनु पर्दैन, कुनै कसै नियम कानुन छैन, कुनै प्रकारको यो दुई तिहाईको बलमा उसले जेमा पनि मिच्दिन सक्छ। तपाईँको पत्रकार आज हेर्नु, सामान्य एउटा फिल्मको आलोचना गरे बापत प्रणेश गौतम भन्ने पत्रकारलाई, लेखकलाई अहिले यिनीहरूले चाहिँ साइबर क्राइममा पुलिसले थुनेको छ। त्यो गृहमन्त्री भन्ने भातेलाई म खबरदार गर्छु, तुरुन्त आजै प्रणेश गौतमलाई रिहा गर, होइन भने त्यसको परिणाम देख्लास्, यसको परिणाम देख्लास्। यसरी चाहिँ तथाकथित साइबर क्राइम लगाएर समालोचकहरू, बुद्धिजीवीहरू, पत्रकारहरू र यहाँका जागरुक जनसमुदायलाई तर्साएर आफ्नो लुटको राज्यलाई कायम गर्न चाहने ए दलाल गृहमन्त्री, तेरो होस त्यो गुम गर्नेछन् नेपाली जनताले। आज तिमीहरूले गरेको अपराधका कारण आज कसरी सारा जनता सडकमा आएका छन्। हिजो ललितपुरमा तपाईँको 60,000 भन्दा बढी जनताले तपाईँको गुठी माफियाहरूसँग मिलेर, भू माफियासँग मिलेर आफूलाई कम्युनिस्ट भन्ने तथाकथित दलाल इन्डियनहरूका 12 बुँदेपछि दिल्लीका कमाराहरूले आज चाहिँ नेपाली जनताको टाउकोमाथि गिर खेल्ने काम गरिरहेका छन्। र यिनीहरूलाई म चुनौती दिन्छु, तिमीहरूका तथाकथित काला कानुनहरू तिमीहरूले कतिसम्म गद्दारी गरेका छन्। एउटा थोत्रो क्रिस्चियनहरूले पठाएको जडौरी संविधान बनाएका छन्। 600 700-700 जनाले नेपाली जनताको सारा बजेट खाएर विदेशबाट ल्याएको ऋण ढाडिन्जेल खाएर यी कुमाराहरूले एउटा क्रिस्चियनहरूले ड्राफ्ट गरेको विधान ल्याएर आएका छन्। प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा क्रिस्चियनहरूको प्रोजेक्ट अन्तर्गत खरबौँ डलर खाएर नपुगेर यिनीहरूले फेरि यहाँ देशमा पनि बर्मलुट मचाएका छन् र त्यतिले नपुगेर अहिले फेरि क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत नर्वेबाट एउटा ड्राफ्ट आयो, सबै यहाँका चाहिँ नि भूमिहरूलाई मास दिने, मन्दिरहरूलाई मास दिने। केपी ओली र प्रचण्ड त के चाहन्छन् भने पशुपतिनाथको मन्दिरमा यिनीहरू 5 तारे होटल बनाउन चाहन्छन्। पशुपतिनाथको जग्गाभित्र यिनीहरू क्रिस्चियनहरूको तपाईँको चर्च बनाउन चाहन्छन्। तपाईँहरू त्यति बेला पनि चुप लागेर बसिरहने? नेपाली जनताले सधैँ कति चुप लागेर बसेको, कति मौन भएर बसेको। अब आफ्ना हातमा जे अस्त्र आउँछ उठाउनु पर्ने बेला आएको छ। म यहाँबाट यो स्वतन्त्र नागरिक समाजको एउटा तपाईँको चाहिँ हितैषीको हैसियतले म तपाईँहरूलाई आह्वान गर्छु, म देश विदेशमा भएका सारा नेपालीहरूलाई आह्वान गर्छु। अहिले तपाईँको 50 लाखदेखि 60 लाख युवाहरू विदेशमा चाहिँ अरबको तातो घाम र मलेसियाका गुन्डाहरूको आतङ्क झेलेर बस्नु परिरहेको छ। यस्तो बेलामा ती सबै युवाहरूलाई म आह्वान गर्छु, अब राष्ट्रमा साह्रै अत्याचार भयो, विदेशी, विधर्मी, क्रिस्चियन, मुसलमान यी कैयौँ अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो देशमाथि नङ्ग्रा गाडेर हाम्रो देशभित्रै अपराधी एजेन्टहरू पठाएर यी दिल्लीका एजेन्टहरू, यी वासिङटन डिसीका एजेन्टहरू, यी पश्चिमाहरूका कमाराहरू, यिनीहरू आफूलाई कोही कम्युनिस्ट भन्छन्, कोही काङ्ग्रेस भन्छन्, कोही राप्रपा भन्छन्, राजतन्त्र र हिन्दू धर्मको कुरा गर्छ। त्यो कमल थापा भन्ने दलाल, त्यो पनि दलाल चाहिँ तपाईँको नेपाली जनताको शत्रु हो। त्यो कमल थापा मात्र होइन, त्यो पशुपति शमशेर पनि दलाल हो, त्यो अर्को प्रकाश चन्द्र लोहनी पनि दलाल हो। यी ठाउँ ठाउँका भाडाका टट्टुहरू हुन्। आज नेपाली जनतामाथि यत्रो अत्याचार हुँदाखेरि एउटा चाहिँ सिन्धुपाल्चोकको अत्तानपत्ताको हेमविक्रम सिलवाल आएर यहाँ मलाई, म जुम्ला हुम्लाको कहाँको अत्तानपत्ताको मान्छेलाई बोलाएर हामी आफ्नो कुरा गरिरहेका छौँ, तर खोइ ती दलालहरू किन बोल्दैनन्? यसबाट प्रश्न थाहा हुन्छ कि अन्तर्राष्ट्रिय षड्यन्त्रका यिनीहरू पनि सूत्रधारहरू हुन्। यो काङ्ग्रेस यो त्यो त कहिले बोल्दै बोल्दैन। नेपालमाथि तपाईँको चाहिँ जसरी इन्डियनहरूले नेपालमाथि नाकाबन्दी भनेको त्यो युद्ध हो। यहाँ भूकम्पले ठुलो ठुलो भएको हाम्रो देश, यहाँ मान्छेहरू सिटामल नपाएर बसिरहेको बेलामा ती भारतीय विस्तारवादीहरूले नाकाबन्दी गरे। त्यसैले अहिले नेकपा मसालका नेता मोहन विक्रम सिंहले भारतलाई विस्तारवादी होइन, अब त्यो साम्राज्यवादी भइसक्यो भन्नुभएको छ। भारतको साम्राज्यवादी सत्ताले हाम्रो राष्ट्रलाई खान खोजेको छ र त्यसले खानका लागि सेना पठाउँदैन, त्यसले खानका लागि पैसा पठाउँदैन। यहाँ तपाईँको दिल्ली।